कुनै एकजना मानिसले नयाँ घर बनायो। उसले धेरै पैसा खर्च गर्यो, राम्रो इट्टा, राम्रो सिमेन्ट, राम्रो रङ, सबै कुरा उत्कृष्ट प्रयोग गर्यो। वरपरका मानिसहरूले त्यो घर हेर्न आउँथे र भन्थे, कस्तो सुन्दर घर। र त्यो मानिस जसले त्यो घर बनाएको थियो उसले पनि गर्व गर्थ्यो। तर घर बनाउँदा एउटा गल्ती भयो। कामदारले सिमेन्टमा बालुवा धेरै मिसाइदिए। बाहिरबाट हेर्दा कसैले त्यो कुरा देख्दैन थियो। घर सुन्दर नै देखिन्थ्यो। केही महिनासम्म केही पनि समस्या आएन। तर जब वर्षा सुरु भयो, पानी पर्यो, हावाहुरी चल्यो अनि बिस्तारै भित्तामा चिरा पर्न थाले र केही समयपछि त्यो सुन्दर घर भत्कियो। अनि पछि सबैले बुझे, समस्या बाहिरको रङमा थिएन, समस्या भित्रको जगमा थियो। प्रियहरू, मण्डली पनि त्यस्तै हो। मण्डली बाहिरबाट बलियो देखिन सक्छ, मानिसहरू धेरै हुन सक्छन्, कार्यक्रमहरू प्रशस्तै भइराखेका हुन सक्छन्, गीत सङ्गीतहरू पनि राम्रो हुन सक्छ, हाम्रो जस्तो हुँदैन। तर यदि मण्डलीको जग अर्थात् सत्य शिक्षा त्यो कमजोर भयो भने त्यो मण्डली बिस्तारै भित्रैबाट भत्किन्छ। आज हामी पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 3 देखि 7 पद हेर्नेछौँ, जुन भर्खरै हाम्रो अगाडि पाठ भइसकेको छ। त्यहाँ हामी यही कुरा देख्दछौँ। एफिससमा भएको मण्डलीमा पनि बाहिरबाट सबै कुरा ठिकै देखिन्थ्यो, तर भित्र झुटो शिक्षा पसिसकेको थियो। त्यसैले पावलले तिमोथीलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्, मण्डलीको जग जोगाउनको निम्ति, सत्य जोगाउनको निम्ति, झुटो शिक्षा रोक्नको निम्ति। हामीले केही समय अगाडि पहिलो तिमोथीको पत्रको अध्ययन सुरु गरेका थियौँ। 1 अध्यायको 1 र 2 पदबाट हामीले मण्डलीको लागि राजाको सन्देश भन्ने विषयमा हेरेका थियौँ, किनभने राजाको सन्देश मण्डलीको निम्ति के थियो भन्ने कुरा मण्डलीले सुन्नु पर्थ्यो। हामीले हेरेका थियौँ कि यो पुस्तक केवल एउटा साधारण पास्टरीय निर्देशन मात्र होइन, तर यो त मण्डलीका अगुवाहरू को हुन्, तिनको सेवा के हो र तिनले मण्डलीमा कसरी सेवा गर्नुपर्छ भन्ने विषयमा लेखिएको पुस्तक हो। त्यसैले यहाँ पावलले सुरुमा नै बताएको कुरालाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। 1 र 2 पदमा हामीले अभिवादन देख्यौँ र अभिवादन लगत्तै अब यहाँ पावलले भन्दै गरेको कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा थियो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। किन? किनभने मण्डलीलाई नष्ट पार्न, मण्डलीलाई भ्रष्ट गर्ने सबैभन्दा ठुलो खतरा बाहिरबाट आउने सतावट होइन, तर भित्रैबाट भ्रष्ट पार्ने झुटा शिक्षा हो। बाहिरबाट आउने शत्रु त देखिन्छ, त्यसलाई चिनिन्छ, त्यसको सामना गर्न सजिलो हुन्छ, तर भित्र पस्ने झुटो शिक्षा धेरै पटक सत्यको कपडा लगाएर आउँछ। त्यो बाइबल बोकेर नै आउँछ, प्रार्थनाको भाषा त्यसले बोल्छ, येशूको नाउँ नै त्यसले लिइराखेको हुन्छ, तर अन्तिममा त्यसले मानिसहरूलाई धोका दिन्छ। अघिको घरको बारेमा एकचोटि सोच्नुहोस् त, यदि एउटा घरको छानो चुहिन थालेको भए त्यसलाई केही समय सहन सकिन्थ्यो। यदि भित्तामा अलिअलि चिरा परेको भए केही समय त्यो घर टिक्न सक्थ्यो। तर यदि घरको जग नै चर्कियो भने, यदि घरको जग नै कमजोर भयो भने अब त्यो घर खतरामा छ। अनि मण्डलीको जग चाहिँ सुसमाचारको सत्यता हो। अनि यही सत्यता चिरा पर्यो भने, यही सत्यता कमजोर भयो भने मण्डली ढल्न, मण्डली बिना अर्थको हुन समय लाग्दैन। प्रियहरू, हामी हाम्रो समाजमा हाम्रा वरपर हामीले विचार गर्यौँ भने यहाँ धेरै धर्म कर्मका कुराहरू छन्, परम्पराहरू छन्, धेरै डरका शिक्षाहरू प्रचार हुन्छन्, धेरै किसिमका आस्थाहरू पनि हाम्रा वरपर रहेका छन्। तर सबै विश्वास सत्य हुँदैनन्। मानिसहरू कहिलेकाहीँ परमेश्वरलाई भन्दा बढी, याद गरौँ है यसलाई, मानिसहरूले कहिलेकाहीँ परमेश्वरलाई भन्दा बढी आफ्ना सपनाहरूलाई मानिराखेका हुन्छन्, बाइबललाई भन्दा बढी आफ्ना अनुभवहरूलाई उनीहरूले स्थान दिइराखेका हुन्छन्। अगुवाहरूले सिकाएको कुरा भन्दा बढी देखेको वा सुनेको कुरालाई बढी विश्वास गरिराखेका हुन्छन्। ख्रिस्टलाई भन्दा बढी कुनै अभिषिक्त जनमा भरोसा गरेर हिँडिराखेका हुन्छन्, क्रिस्चियन जीवन बिताइराखेका हुन्छन्। तर प्रियहरू, आजको वचनले हामीलाई सत्यतातर्फ फर्काउँदछ। हामीलाई थाहा छ, यो पत्र प्रेरित पावलले आफ्नो आत्मिकी छोरा तिमोथीलाई लेखेका हुन्। तिमोथी एफिससको मण्डलीमा छोडिएका थिए। मण्डलीमा केही मानिसहरू आएका थिए अथवा केही मानिसहरू उठेका थिए जसले झुटा शिक्षा सिकाउन थालेका थिए। अनि पावलले उनलाई अर्थात् तिमोथीलाई एउटा विशेष काम दिएर त्यहीँ बस भन्छन्। सत्यलाई जोगाउन, झुटो शिक्षालाई रोक्न उनले आज्ञा दिन्छन् तिमोथीलाई। त्यसैले आजको वचनको शीर्षक मैले राखेको छु, शिक्षालाई जोगाउनु र प्रेममा वृद्धि हुनु। शिक्षालाई जोगाउनु र प्रेममा वृद्धि हुनु। सम्झिनु होला, शिक्षालाई जोगाउनु र प्रेममा वृद्धि हुनु। यसको मुख्य विचार पनि म तपाईँहरूलाई बताइदिन्छु। अनि मुख्य विचारले चाहिँ हामीलाई वचनका सबै खण्डहरूलाई बुझ्न सहायता गर्छ। अनि मुख्य विचार यस प्रकार रहेको छ, परमेश्वरको मण्डली साँचो शिक्षामा स्थिर रहन, झुटो शिक्षालाई अस्वीकार गर्न र प्रेममा वृद्धि हुन बोलाइएको छ। परमेश्वरको मण्डली साँचो शिक्षामा स्थिर रहन, झुटा शिक्षालाई अस्वीकार गर्न र प्रेममा वृद्धि हुँदै जानको निम्ति बोलाइएको छ। आज हामी यो पाठबाट, यो खण्डबाट तीनवटा सत्यतालाई सिक्नेछौँ। पहिलो, झुटो शिक्षाको सामना गर्नुपर्छ। झुटो शिक्षाको सामना गर्नुपर्छ। दोस्रो, साँचो शिक्षाको लक्ष्य प्रेम हो। साँचो शिक्षाको लक्ष्य प्रेम हो। र तेस्रो, झुटो शिक्षाको जरा हृदयको समस्या हो। झुटो शिक्षाको जरा हृदयको समस्या हो। आउनुहोस् हामी यसलाई एक एक गर्दै अध्ययन गर्नेछौँ। पहिलो बुँदा, झुटो शिक्षाको सामना गर्नुपर्छ। यहाँ पद 3 मसँगै हेरौँ त, यहाँ पावलले के भन्छन्? म माकेडोनिया जाँदा तिमीलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ। यो एउटा महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ। पावलले तिमोथीलाई भन्दैनन् त्यहाँ कठिन छ, त्यहाँ शिक्षा सिकाउन गाह्रो छ, तिमीले त्यहाँ सक्छौ सक्दैनौ, तिमीलाई म त्यहाँ छोडौँ कि के गरौँ, उनले भन्दैनन्। उनले तिमोथीलाई त्यहीँ रहन भन्छन्। उनले तिमोथीलाई भाग्न सिकाउँदैनन् प्रियहरू, सुरक्षित ठाउँको खोजी गर्न पनि सिकाउँदैनन्। धेरैचोटि तपाईँ अनि म सेवाको विषयमा हामीलाई एकदमै सुरक्षित स्थान चाहिन्छ। अगुवाहरू जतिजना तपाईँहरू बन्दै हुनुहुन्छ अथवा अगुवा बन्न चाहना गरिराख्नु भएको छ, सबै तवरको सुरक्षा भएको ठाउँ, राम्रो शिक्षा सिक्न सक्ने व्यक्तिहरू, राम्रो कमाई हुन सक्ने ठाउँहरू अनि अथवा अरू विभिन्न किसिमका कुराहरू हामीले खोजिराखेका हुन्छौँ। तर पावलले तिमोथीलाई यहाँ के गर्छन्? एउटा शिक्षामा कमजोर भइराखेको ठाउँमा त्यही नै बस्नको निम्ति पावलले तिमोथीलाई भन्छन्। हो, समस्या थियो, सायद विरोध पनि थियो होला त्यहाँ तिमोथीलाई। अब जतिजनाले झुटा शिक्षा सिकाइराखेका थिए ती मानिसहरूले तिमोथीलाई मन पराउँदैन थियो होला। उनीहरूले झुटा शिक्षा फैलाइरहेका थिए। तर पावलले भन्छन् त्यही बस। किन त? किनकि जहाँ समस्या हुन्छ त्यही सत्यको सेवक चाहिने हुन्छ। सुसमाचारको सत्यतालाई प्रचार गर्ने सेवक त्यही नै चाहिने हुन्छ जहाँ समस्याहरू छन्।
जहाँ झुट बलियो हुन्छ त्यहाँ सत्यमा उभिन साहस चाहिन्छ। जहाँ झुट बलियो हुन्छ त्यहाँ सत्यमा उभिन साहस चाहिन्छ। अनि त्यो साहस प्राप्त गर्नको निम्ति पावलले यहाँ तिमोथीलाई भनिराखेका छन्। अनि उनले के भन्छन् त तिनीहरूलाई? उनीहरूले भन्छन्, कडा आज्ञा देऊ। अनि हामी यहाँ बुझ्नुपर्छ यसको अर्थ के हो भने झुटा शिक्षासँग सम्झौता गर्न सकिँदैन। फरक शिक्षासँग अथवा हैन जसले चाहिँ बाइबलको सत्यतालाई सिकाउँदैन त्यससँग सम्झौता गर्न मिल्दैन। किन? किनभने यो विचारको फरक मात्र होइन, जुन शिक्षाको विषयमा हामीले कुरा गरिराखेका छौँ त्यो विचारको फरक मात्र होइन। अनि ती के हुन् भन्ने आगामी दिनमा हामी हेर्नेछौँ। अनि यो गम्भीर विषयवस्तु हो जुन झुटा शिक्षकहरूले झुटा शिक्षा सिकाइराखेका थिए। उदाहरणको लागि यदि मानौ कुनै किसानले आफ्नो खेतमा सानो मात्रामा विषालु झार उम्रिएको देख्छ भने उसले के गर्छ? ठिकै छ, थोरै रहेछ, सानो रहेछ, केही हुँदैन भनेर छोडिदिन्छ र? पक्कै पनि छोड्दैन प्रियहरू। किन? किनकि त्यो सानो झारले बिस्तारै सारा खेतलाई बिगार्छ भन्ने उसलाई थाहा छ। अनि त्यस्तै झुटो शिक्षा सानो जस्तो लाग्न सक्छ, तर यसले मण्डलीलाई नष्ट गर्न सक्छ। अनि प्रियहरू, आज हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। मण्डलीमा प्रेमको नाउँमा सबै कुरा स्वीकार गर्न मिल्दैन। हामी धेरैचोटि एकदमै बढी एकोमोडेटिभ हुन चाहन्छौँ, भनेको सबै कुरा ठिकै छ, हुन्छ नि त, खराब छैन, यो राम्रो छ, यो मनपर्छ। अनि ती कुराहरूले हामी के गरिदिन्छौँ? हामीले सही दिन्छौँ कतिपय कुरा अवस्थामा। ठिक छ, अरूलाई मनपर्छ, यस्तै मनपर्छ भने यस्तै होस् न भनेर हामी सही दिन्छौँ। सत्यको विषयमा कहिलेकाहीँ तपाईँ मैले दृढ कदम चाल्नु पर्ने हुन्छ। अनि मलाई थाहा छ, विगतमा हामीले कतिपय अलि दृढ कदमहरू चालेका छौँ मण्डलीलाई स्वस्थ बनाउनुको निम्ति। शिक्षाको विषयमा हुनसक्छ अथवा हामीले आराधना सङ्गति गर्ने विषयमा हुनसक्छ, हामीले गाइने गीतका विषयमा हुनसक्छ। अनि कतिजनालाई असहज भएको छ, हामीले गर्ने प्रार्थनाको विषयमा हुनसक्छ। हामीले अलिकति बलियो कदमहरू चालेका छौँ, अलिकति दृढ कदमहरू चालेका छौँ। अनि कतिजनालाई असहज महसुस भएको हामी थाहा गर्न सक्छौँ। तर प्रियहरू, सत्यको निम्ति कतिपय अवस्थामा तपाईँ मैले दृढ कदम चाल्न सक्नुपर्छ। कतिपय मानिसहरूले भन्ने गर्छन्, हामी सबैलाई स्वीकार गरौँ, सबैलाई मनपर्ने बनाऊ, सबै कुरा ठिकै हुन्छ। तर प्रियहरू, बाइबलले त्यसो भन्दैन। प्रेम र सत्य सँगसँगै अघि बढ्छ। प्रेम र सत्य सँगसँगै अघि बढ्छ। उदाहरणको लागि यदि तपाईँको बच्चाले कुनै खराब कुरा, हानिकारक कुरा खान लाग्यो भने के तपाईँले त्यसलाई रोक्नुहुन्न र? अनि त्यो रोक्दै गर्नु के प्रेम होइन र तपाईँको? कतिपय अवस्थामा त्यो बच्चालाई मन नपर्ला त्यो कुरा, उसले सोच्ला, अह मलाई मेरो बुवा आमाले वास्ता गर्दैन, मैले चाहेको कुरा खान दिएन, मैले चाहेको कुरा गर्न दिएन। तर प्रियहरू, बुवा आमालाई थाहा हुन्छ कि यो कुरा खराब हो अनि मैले यसलाई रोक्नुपर्छ। अनि मण्डलीमा पनि त्यस्तै हुन्छ। पास्टर अगुवाले पनि झुटो शिक्षालाई रोक्नुपर्छ। कतिपय अवस्थामा मन नपर्न सक्छ, किनभने हामीले सधैँ गर्दै आएको कुराहरू, सधैँ हामी रमाउँदै आएका कुराहरू, हामीलाई बानी परिराखेका कुराहरूमा हामी के हुन सक्छौँ? हामी त्यसलाई परिवर्तन भएको नचाहन सक्छौँ। तर वचनले सिकाए अनुसार हामीले दृढ कदम चाल्नै पर्ने हुन्छ, सत्य शिक्षा सिकाउनै पर्ने हुन्छ। अनि कुनै कुरा गलत छन् भने तिनलाई परिवर्तन गर्नै पर्ने हुन्छ। त्यो प्रेम हो, त्यो प्रेम हो। अनि मण्डलीका पास्टर अगुवाले त्यो काम गर्नै पर्ने हुन्छ। 4 पदमा हेरौँ त, 4 पदमा के भन्छन् पावलले, हेर्नुहोस् त तपाईँले आफ्नो बाइबलमा। र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। पावलले यहाँ झुटो शिक्षाको स्वरूप देखाउँछन्। कस्तो हुन्छ त झुटो शिक्षा? झुटो शिक्षा दन्ते कथाहरूले बनेको हुन्छ। अनि दन्ते कथा भनेको के हो? यस्तो अरे, यस्तो भयो अरे, यस्तो हुन्छ अरे, यस्तो हो हजुर अरे, त्यहाँ त्यस्तो हुन्छ अरे, उनीहरूले त्यस्तो गरे अनि यस्तो भयो अरे। अनि ती दन्ते कथाहरू हुन्, बनावटी कथाहरू हुन्। कतिलाई सत्य लाग्न सक्छ त्यो। अनि नटुङ्गिने वंशावली, अनि यहाँ नटुङ्गिने वंशावली भनेर पावलले भन्दै गर्दा हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। त्यसको अर्थ अन्त्य नहुने विवाद अथवा अनुमानका कुरा पनि हुन सक्छ र हामी पछिका दिनहरूमा हेर्नेछौँ सायद यहुदी धर्मको कुरा पनि हुन सक्छ, किनभने उनीहरूले वंशावलीको कुराहरू धेरै गर्ने गर्थे। हामी त यो, हामी त त्यो, यसलाई होइन, परमेश्वरले मोशालाई यो दिनुभयो अनि अब्राहमलाई यो दिनुभयो, यो व्यवस्था हामी मान्छौँ। अनि त्यसकारण उनीहरूले व्यवस्थाका विभिन्न शिक्षाहरू जुन ख्रिस्ट येशूले पुरा गर्नुभएको थियो तिनलाई विश्वासीहरूको जीवनमा लाद्न खोजिराखेका थिए। अनि त्यो अवस्थामा सायद पावलले यो कुरा यहाँ उल्लेख गरिराखेका छन्, दन्ते कथा अनि नटुङ्गिने वंशावली। अनि दन्ते कथा सायद गैर यहुदीहरूबाट आएका होइन, उनीहरूका विभिन्न देवी देवताहरू हुने गर्थे, ती देवी देवताहरूको कथाहरू थिए होला भने अरू नटुङ्गिने वंशावलीका कुराहरू सायद यहुदी धर्मका शिक्षाहरू उनीहरूले ल्याइराखेका थिए होला। अनि यी कुराले चाहिँ प्रियहरू मानिसहरूलाई सत्यबाट अलग गरिराखेको थियो, सत्यबाट उनीहरूलाई पर लगिराखेको थियो। ध्यान दिनुहोस्, पावलले भने यी कुराले अनुमानका कुराहरू मात्र बढाउँछन्। यसो गरियो भने यसो हुन्छ होला, अनुमानका कुराहरू। अर्थात् यी कुराले मानिसलाई बलियो बनाउँदैन, उल्टै भ्रमित पार्छ। अनुमानका कुराहरूमा वृद्धि हुँदै जानु बलियो हुनु होइन, भ्रमित हुनु हो। अनि क्रिस्चियन विश्वासमा पनि तपाईँमा धेरैचोटि भ्रमित हुँदै अघि बढिराखेका हुन सक्छौँ। आज पनि त्यस्तै भइराखेको हुन्छ। हामीले सुनेका छौँ, तिमीहरूलाई त के छ यसो भनिराखेका हुन्छन् कतिले, तिमीलाई यो श्राप परेको पक्कै पनि बाबु बाजेको श्राप आएको कारणले गर्दा हो, तिमीले के गर्नुपर्छ, यसो यसो गर्नुपर्छ। अरूले भन्छन् सायद तिम्रो पहिलो जुनीको पापले गर्दा होला, अगाडिको जुनीमा तिमीले पाप गरेका थियौ अनि तिमीलाई के गर्नु, यस्तै हुन लेखिएको रहेछ। अनि यो सुन्दै गर्दा हामी त यो छोडिसक्यौँ जस्तो लाग्छ होला, पख्नुहोस् आउँदैछ, अरू पनि छन्। अरू कसले भन्छ यो अभिषेकको तेल लगायौ भने सबै ठिक हुन्छ। अरू कतिले भन्छन् यो विशेष बिउ तिमीले छर्यौ भने परमेश्वरले धेरै आशिष दिनुहुन्छ, धेरै धन सम्पत्ति दिनुहुन्छ। दन्ते कथाहरू, वंशावलीहरू जब पावलले भनिराखेका छन्, यिनै विषयमा उनले कुरा गरिराखेका छन्। तर यहाँ प्रश्न यो हो कि बाइबलले चाहिँ के भन्छ त? धेरै मानिस सुसमाचार भन्दा यस्ता कुरामा बढी उत्साहित हुन्छन्, रमाउँछन्। किन? किनकि मानिसलाई रहस्यमय कुराहरू मनपर्छ। तपाईँ मेरो मनलाई, तपाईँ मेरो हृदयलाई रहस्यमय कुरा, नयाँ कुरा, अनौठो कुरा, बडो होइन शक्ति देखिने कुरा हामीलाई मनपर्छ। यस्तो गर्यो भने यस्तो हुन्छ अरे, उसलाई पनि भयो अरे, हामीले पनि त्यही गर्नुपर्छ, हाम्रो चर्चमा त यस्तो हुँदैन, हाम्रो चर्चमा पनि यस्तो हुनुपर्छ। ती विभिन्न किसिमका शिक्षाहरूतिर तपाईँ अनि म लागिरहेको छौँ। मानिसलाई चमत्कार मनपर्छ, छोटकरी मनपर्छ, मानिसलाई छिट्टै मनपर्छ, सजिलो मनपर्छ।
येशूलाई पछ्याएको त सजिलोको निम्ति हो नि। सजिलो हुनु पर्यो, भनेको जस्तो हुनु पर्यो, चाहेको जस्तो हुनु पर्यो। अनि त्यसको निम्ति के गर्नुपर्छ? मैले चमत्कारहरूमा विश्वास गर्नुपर्छ। परमेश्वरमा विश्वास गर्नु भनेको त्यही हो भन्ने धेरैजनाले बुझेका छन्। उनीहरूले सुसमाचार के हो बुझेकै छैनन्। ख्रिस्ट येशूले क्रुसमा सकिएको काम के हो त्यसको अर्थ बुझेकै छैनन्। उनीहरूलाई के मात्र चाहिएको छ? हजुर, चमत्कार मात्र। अनि हामी नेपालीहरूको एउटा समस्या छ, जहाँ शक्ति देखियो त्यहाँ भक्ति गर्न थाल्छौँ हामी। अलिकति शक्ति देखियो भने हामी के गर्न लाग्छौँ? हामी भक्ति गर्न लाग्छौँ। ओहो, शक्ति नै सबै कुरा हो। होइन प्रियहरू, संसारको शासकलाई शक्ति दिइएको छ, तर त्यसको अधीनमा बस्नको निम्ति तपाईँ म बोलाइएका होइनौँ। संसारको शासकसँग शक्ति छ, तर त्यसको अनन्त विनाश अतल कुण्ड हो। तपाईँ म कमजोर छौँ हो, तपाईँ मैले चाहेको, तपाईँ मैले मागेको सबै कुरा पुरा हुँदैनन्, तर तपाईँ मेरो निम्ति ख्रिस्टले क्रुसमा हासिल गर्नुभएको विजयले तपाईँ मेरो निम्ति अनन्तता अलग गरिएको छ। अनि तपाईँ म त्यसको निम्ति बोलाइएका हौँ। अनि झुट्टा शिक्षाले धेरैचोटि तपाईँ मलाई चिलाउने, चिलाएको कानलाई सुन्न मन परेको, तपाईँ मेरो पापले भरिएको, मूर्तिहरूले भरिएको हृदयले चाहना गरेको लोभहरूलाई नै यसले के गर्छ? व्यापार गर्छ। अनि त्यो कुराहरूतिर हामी लाग्छौँ, ती छोटकरीका कुराहरूतिर लाग्छौँ, ती रहस्यमय कुराहरूतिर लाग्छौँ, हामी ती चमत्कारका कुराहरूतिर लाग्छौँ। तर परमेश्वरले हामीलाई अनुमानमा होइन प्रियहरू, विश्वासमा बोलाउनु भएको छ। त्यसैले पावलले यहाँ भनिराखेका छन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्, अनुमानका कुराहरूतिर होइन, आश्चर्यका कुराहरूतिर होइन, शक्तिका कुराहरूतिर होइन। किन? किनभने परमेश्वरको योजना पापीलाई उद्धार गर्ने हो। तपाईँले मलाई यस संसारमा जिउँदै गर्दा सबै कुरा तपाईँले मैले भनेको जस्तो, चाहेको जस्तो पुरा गरिदिनलाई उहाँ त्यो होइन, त्यो के भन्छ, ल्याम्पबाट निस्किएको जिनी, हामी कथा पढ्छौँ नि, हो। एकजना व्यक्तिले के भेट्यो अरे? एउटा ल्याम्प भेट्यो अरे, के भन्छ त्यसलाई? के हो? चिराग भेट्यो। अनि त्यसलाई यसो गर्यो, त्यहाँबाट एउटा जिनी निस्कियो, अनि त्यसले मेरो इच्छा, आकाङ्क्षा, चाहना सबै पुरा गरिदियो। अनि मैले खोजेको नि त्यही त हो, होइन नि प्रियहरू? तपाईँले मैले ख्रिस्टमा विश्वास गरेको त्यसको निम्ति होइन नि त। तपाईँले मैले ख्रिस्टमा विश्वास गरेको त ख्रिस्टमा भएको उद्धारको निम्ति। त्यो योजना कहाँ पुरा भयो? येशू ख्रिस्टमा। अनि सारा बाइबलले, सम्पूर्ण बाइबलले यही येशू ख्रिस्टको बारेमा नै सिकाउँदछ। पुरानो करार उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म एउटै व्यक्तिको विषयमा कुरा गर्दछ, येशू ख्रिस्टको विषयमा, उहाँले गर्नुहुने उद्धारको विषयमा। परमेश्वरले असल सृष्टि गर्नुभयो, मानिसले पाप गर्यो, तर मानिसको पापमा परमेश्वरले मानिसलाई नाश हुन छोडिदिनु भएन, तर के गर्नुभयो? मुक्तिको योजना बनाउनु भयो। अनि त्यो मुक्तिको योजना पुरा गर्ने सबै तवरले को हुनुहुन्छ? येशू हुनुहुन्छ। उहाँ नआउन्जेलसम्म उहाँतिर डोर्याउनको निम्ति, उहाँको सिद्ध बलिदानलाई पर्खन सिकाउनको निम्ति, ती सबै कुराको निम्ति उहाँले पुरानो करार दिनुभयो, व्यवस्था दिनुभयो। अनि ती सबै कुराले अन्तत समयको पूर्णतामा येशू आउनुभयो। येशूले कलवरी क्रुसमा आफ्नो प्राण दिनुभयो र उहाँले आफ्नो मण्डली स्थापना गर्नुभयो, जुन मण्डलीद्वारा आज उहाँले यहुदीमा मात्र होइन, सारा संसारभरि उहाँको सत्यको शिक्षा कि येशूमा उद्धार छ, यो सत्यता प्रचार गर्नुको निम्ति उहाँले तपाईँ अनि मलाई आफ्नै जीवनमा हरेक दिन प्रचार गर्नुको निम्ति र अरू मानिसलाई यही सत्यता प्रचार गर्नुको निम्ति उहाँले तपाईँ अनि मलाई बोलाउनु भएको छ। यही शिक्षाले मानिसलाई येशूतर्फ लैजाँदछ। अनि यदि कुनै शिक्षाले यदि मानिसलाई येशू कहाँसम्म पुर्याउँदैन भने त्यसले के गर्छ? त्यसले बेकारको शिक्षा दिँदछ। उदाहरणको लागि यदि कसैले बाटो सोध्यो र तपाईँले उसलाई गलत बाटो बताइदिनु भयो, गलत बाटो देखाइदिनु भयो भने तपाईँले केवल दिशा बिगार्नु भएको होइन, तपाईँले गन्तव्य नै बिगार्नु भयो।
झुटो शिक्षकहरूले यही गर्ने गर्दछन्। उनीहरूले मानिसलाई गलत दिशा, गलत उद्देश्य, गलत लक्ष्य, गलत कुराको निम्ति जिउनको निम्ति, ख्रिस्टदेखि बाहेक अरू कुरा प्राप्त गर्नको निम्ति अनि ख्रिस्टदेखि बाहेक अरू कुरामा सन्तुष्टि खोज्नको निम्ति त्यसले तपाईँ मलाई सिकाइराखेको हुन्छ। अनि तपाईँ म होसियार हुनुपर्ने प्रिय। पहिलो कुरा हामीले हेऱ्यौँ, झुटो शिक्षाको सामना गर्नुपर्छ। जब यी झुटहरू आइन्छन् तपाईँ मैले त्यसलाई सामना गर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरा, साँचो शिक्षाको लक्ष्य प्रेम हो। पद 5 हेरौँ त, पद 5 उनले के भन्छन्? हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। अनि यहाँ अब अर्को एउटा खतराको विषयमा पनि पावलले बताउँछन्। एउटा खतरा के हुन सक्छ? सत्य शिक्षामा नजिउने खतरा हुन सक्छ भने अर्को चाहिँ सत्य शिक्षामा जिराखेका मानिसहरूले केही कुरालाई व्यवस्था गरिराखेका हुन सक्छन्। झुटो शिक्षालाई रोक्नुको उद्देश्य केवल बहस जित्नु होइन, मानिसलाई अरूलाई हराउनु होइन वा आफू सही प्रमाणित गर्नु पनि होइन। प्रियहरू, पावल भन्छन् हाम्रो आज्ञाको लक्ष्य प्रेम हो। यसको अर्थ के हो त? यसको अर्थ साँचो शिक्षा केवल दिमाग भर्ने कुरा होइन, साँचो शिक्षा हृदय बदल्ने कुरा हो। साँचो शिक्षा प्रियहरू हृदय बदल्ने कुरा हो। यदि कसैले धेरै बाइबल जान्दछ, धेरै ईश्वरशास्त्र जान्दछ, धेरै तर्क गर्न सक्छ, तर उसको जीवनमा प्रेम छैन भने उसले साँचो शिक्षाको उद्देश्य बुझेको छैन। आज पनि धेरै मानिसहरू ज्ञानको खोजी गर्छन् तर परिवर्तन खोज्दैनन्। ज्ञान चाहिएको हुन्छ तर हृदयको परिवर्तन चाहिएको हुँदैन। धेरै मानिसहरूले बाइबल अध्ययन गर्छन् तर हृदय जाँच्दैनन्। धेरै मानिसहरू शिक्षामा बलियो हुन्छन् तर चरित्रमा कमजोर हुन्छ। अनि पावलले भन्छन् त्यो अधुरो हो, त्यो अपूर्ण हो। साँचो शिक्षाले साँचो भक्ति जन्माउनु पर्छ। साँचो शिक्षाले साँचो भक्ति जन्माउनु पर्छ। ध्यान दिनुहोस्, पावलले प्रेमको विषयमा कुरा गर्छन्। किन त? किनकि परमेश्वरको सत्यको अन्तिम फल प्रेम हो। जो मानिसले सुसमाचारलाई साँचो रूपले बुझ्छ उसले परमेश्वरलाई प्रेम गर्छ र मानिसहरूलाई प्रेम गर्न सिक्छ। सुसमाचारले हामीलाई नम्र बनाउँछ। सुसमाचारले देखाउँछ कि म मेरो योग्यताले बाँचेको होइन, ख्रिस्टको अनुग्रहले बाँचेको। अनि जब मैले यस्तो अनुग्रह पाएँ भने म अरूलाई पनि प्रेम गर्न सक्छु। यो बुझाइ हुन्छ, मैले प्रेम पाएको छु, यसकारण म अरूलाई पनि प्रेम गर्न सक्छु। मेरो कमजोरीको बावजुद प्रेम पाएको छु, यसकारण मैले अरूको कमजोरीको बावजुद प्रेम गर्न सक्छु। यो बुझाइ आउँछ। अनि यहाँ पावलले बताइराखेका छन् यो प्रेम तीनवटा स्रोतबाट आउँछ। यी 5 पदमै जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ। यसलाई अलिकति हेरौँ। पहिलो शुद्ध हृदय, यसको अर्थ भित्रबाट सफा हृदय, बाहिर राम्रो देखिनु मात्र होइन। परमेश्वर बाहिरको काम भन्दा भित्रको अवस्थालाई हेर्नुहुन्छ। परमेश्वर हामीले के गर्दैछौँ भन्दा बढी हामी कुन उद्देश्यले, कुन नियतले गर्दैछौँ, काम भन्दा बढी उहाँले नियत हेर्नुहुन्छ। शुद्ध हृदय प्रियहरू, बाहिर राम्रो देखिनु मात्र होइन, परमेश्वरले बाहिरको कामभन्दा भित्रको अवस्थालाई हेर्नुहुन्छ। यदि हृदय लोभ, घृणा, ईर्ष्या, घमण्डले भरिएको छ भने प्रेम साँचो हुन सक्दैन। शुद्ध हृदय भनेको पापबाट धोइएको हृदय हो, अनि यो हामी आफैले बनाउन सक्दैनौँ। केवल येशू ख्रिस्टको रगतले मात्र हृदयलाई शुद्ध पार्न सक्छ। त्यसकारण हामीलाई हरेक दिन ख्रिस्ट चाहिन्छ। हाम्रो हृदयमा दिन प्रतिदिन ख्रिस्टको प्रेमले त्यो भरिएको हुनुपर्छ। अनि दोस्रो यहाँ पावलले बताउँदछन् जुन कुराद्वारा त्यो प्रेम आउँछ, अनि त्यो चाहिँ हो असल विवेक।
असल विवेक भनेको परमेश्वरको सामु सफा हिँडाई, शुद्ध हिँडाई। यसको अर्थ लुकाइएको पापमा बाँच्ने, लुकेको पापमा जिउने होइन। धेरै मानिसहरू बाहिर धार्मिक देखिन्छन् तर भित्र पापले भरिएका हुन्छन्, कमेरो पोतेको चिहान जस्तै हुन्छन्। अनि त्यो असल विवेक होइन प्रियहरू। जब हामी पश्चाताप गर्छौँ र ख्रिस्टमा हिँड्छौँ, हाम्रो विवेक सफा हुन्छ। अनि त्यस्तो मानिसले साँचो प्रेम गर्न सक्दछ। अनि हामीले आफ्नो विवेकलाई जाँच्नु पर्ने हुन्छ। जस्तै यदि तपाईँ कसैसँग भित्रै रिस बोकेर बस्नु भएको छ भने तपाईँले बाहिर प्रेम देखाउन सक्नुहुन्छ, तर त्यो टिक्दैन। किनकि विवेकले के गर्छ, तपाईँ मलाई दोस्याइराखेको हुन्छ। त्यहाँ विवेक शुद्ध भइराखेको हुँदैन। त्यहाँ तपाईँ म बाहिरी रूपमा मात्र त्यो देखाइराखेका हुन्छौँ, अनि तपाईँ मेरो आफ्नो विवेकले तपाईँ मलाई दोस्याइराखेको हुन्छ त्यहाँ। भने तेस्रो कुरा जुन कुराद्वारा प्रेम आउँदछ अनि त्यो चाहिँ हो निष्कपट विश्वास। यसको अर्थ छल नभएको विश्वास, देखावटी धर्म कर्म होइन, मण्डली आउनु मात्र होइन, सेवा गर्नु मात्र होइन, तर हृदयदेखि ख्रिस्टमा भरोसा गर्नु। आज धेरै मानिसहरू विश्वासको भाषा बोल्छन् तर हृदयमा ख्रिस्ट हुनुहुन्न। अनि पावल भन्छन् साँचो प्रेम चाहिँ निष्कपट विश्वासबाट आउँछ। यसको मतलब यदि हाम्रो हृदय शुद्ध छैन, विवेक असल छैन र विश्वास निष्कपट छैन भने हाम्रो प्रेम पनि कमजोर, स्वार्थी र अस्थिर हुन्छ। यसलाई फेरि सुन्नुहोस् है त। यसको मतलब यदि हाम्रो हृदय शुद्ध छैन, विवेक असल छैन र विश्वास निष्कपट छैन भने हाम्रो प्रेम पनि कमजोर, स्वार्थी र अस्थिर हुन्छ। तर जब सुसमाचारले हामीलाई बदल्छ, हाम्रो हृदय शुद्ध हुन्छ, विवेक सफा हुन्छ अनि विश्वास साँचो हुन्छ अनि हामीबाट प्रेम बहन थाल्छ प्रियहरू। त्यसैले यो महत्त्वपूर्ण छ। अनि यो महत्त्वपूर्ण प्रश्न तपाईँले मैले आफैलाई सोध्नु पर्ने हुन्छ। यहाँ तपाईँको विश्वासले तपाईँलाई बढी प्रेमिलो बनाएको छ कि बढी कठोर? जसले सत्य शिक्षा पाउनु भएको छ, मलाई सत्य शिक्षा थाहा छ जस्तो लाग्छ जतिजनालाई, त्यसले तपाईँलाई कस्तो बनाएको छ? प्रेमिलो बनाएको छ कि कठोर बनाएको छ? मैले धेरै व्यक्तिहरू देखेको छु जसलाई सत्य शिक्षाले एकदमै कठोर बनाएको छ। तर सत्य शिक्षाले के गर्छ हामीलाई? लक्ष्य के हो? प्रेम हो। अनि सत्य शिक्षाले हामीलाई प्रेमिलो बनाउँछ। तपाईँको शिक्षाले तपाईँलाई नम्र बनाएको छ कि घमण्डी? हामीले प्रश्न सोध्नुपर्ने। किन? किनकि साँचो शिक्षा अन्तमा प्रेममा देखिन्छ। जहाँ सत्य हुन्छ त्यहाँ प्रेम बढ्छ, जहाँ सुसमाचार छ त्यहाँ परिवर्तन हुन्छ, जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ हृदय नम्र हुँदछ। दोस्रो कुरा हामीले यहाँ हेऱ्यौँ, साँचो शिक्षाको लक्ष्य प्रेम हो। भने तेस्रो कुरा जुन हामी 6 देखि 7 पदमा देख्छौँ, झुटो शिक्षाको जरा हृदयको समस्या हो। झुटो शिक्षाको जरा हृदयको समस्या हो। जब हामी पद 6 र 7 मा हेर्छौँ, पावल भन्छन् कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। अनि यो कुरा तपाईँको बाइबलमा पनि लेखेको छ है, हेर्नुहोस् ल, तपाईँले बाइबल हेर्दै हुनुहुन्छ भन्ने म आशा गर्छु। फेरि पढ्छु, कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। यहाँ पावलले झुटा शिक्षकहरूको झुटा शिक्षकहरूको समस्या बाहिरी समस्या मात्र होइन, भित्री समस्या पनि हो भनेर देखाउँछ। धेरै पटक हामीले सोच्ने गर्छौँ झुटो शिक्षा भनेको केवल गलत विचार मात्र हो, तर पावल भन्छन् समस्या विचारबाट सुरु हुँदैन, समस्या हृदयबाट सुरु हुन्छ। समस्या हृदयबाट सुरु हुन्छ। ध्यान दिनुहोस् त, पद 5 मा पावलले शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासको कुरा गरेका छन्। अनि पद 6 मा भन्छन् यी सबबाट बरालिएर।
यी कुराहरूबाट बरालिएर, यसको अर्थ झुटा शिक्षकहरूको हृदय पहिला सत्यताबाट हटेको छ, पहिले उनीहरूको भित्रको जीवन बिग्रिएको छ, त्यसपछि बाहिरको शिक्षा बिग्रिएको हुन्छ। यो कुरालाई ध्यान दिएर सुन्नु होला प्रिय। मानिसहरू शिक्षामा त्यतिखेर बिग्रन थाल्छ जब उनीहरूको हृदय बिग्रिसकेको हुन्छ। गलत शिक्षाको जरा गलत हृदय हो प्रियहरू। मानिस पहिले परमेश्वरसँगको सम्बन्धमा कमजोर हुन्छ, प्रार्थनामा सेलाएको हुन्छ, वचनप्रतिको प्रेम घटेको हुन्छ, पापलाई हल्का ठान्न थालेको हुन्छ, विवेक कठोर बनाएको हुन्छ अनि बिस्तारै सत्यबाट टाढा जान्छ र अन्तमा ऊ आफैलाई सही ठान्ने झुटा शिक्षकहरू बन्छ। झुटा शिक्षा उसले सिकाउन थाल्छ। यो अचानक हुँदैन। झुटा शिक्षा पछ्याउन ऊ थाल्छ। अनि प्रियहरू, यो अचानक हुँदैन। उदाहरणको लागि एउटा डुङ्गा समुद्रको किनारमा डोरीले बाँधिएको छ भने त्यो सुरक्षित हुन्छ, तर यदि त्यो डोरी फुस्कियो भने सुरुमा डुङ्गा त्यहीँ देखिन्छ, कतै पर गएको जस्तो देखिँदैन, धेरै टाढा गएको जस्तो हुँदैन। त्यो लङ्गरमा बाँधिएको डुङ्गा त्यो लङ्गरबाट फुस्कियो, त्यो डोरी फुस्कियो भने सुरुमा हेर्दा ठिकै छ, त्यहीँ त छ जस्तो लाग्छ, तर केही समयपछि त्यो टाढा पुगिसकेको हुन्छ। त्यस्तै मानिस सत्यबाट बिस्तारै बरालिन्छ, एकैचोटि हुँदैन। हिजो बेलुका सुत्दा म एकदमै असल क्रिस्चियन थिएँ, आज बिहान उठ्दाखेरि म एकदमै कठोर झुटा शिक्षा भएँ भन्ने हुँदैन, समय लाग्छ। अनि के कुराले देखिन्छ ती कुराहरू? परमेश्वरसँगको सम्बन्ध कमजोर भएको हुन्छ, प्रार्थनामा सेलाएको हुन्छ, वचनप्रतिको प्रेम घटेको हुन्छ, पापलाई हल्का ठान्न थालेको हुन्छ, अनि बिस्तारै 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 ऊ परमेश्वरबाट अलग भइराखेको हुन्छ। पावल भन्छन् उनीहरू फोस्रा तर्कहरूमा अल्मलिएका छन्, फोस्रा खाली आवाज भएको तर वजन नभएको फोस्रा कुरा, शब्द धेरै भएको तर सत्य नभएको। यो भन्दै गर्दा कतै म त्यो अवस्थामा त छैन भनेर विचार गर्नुहोला। बहस धेरै गर्ने, तर्क धेरै गर्ने, तर जीवन परिवर्तन नभएको, यी अवस्थाहरूमा तपाईँ अनि म हुन सक्छु। आज पनि कतिपय मानिसहरू विश्वासको बारेमा बहस गर्न मन पराउँछन्, सानो सानो कुरामा झगडा गर्न चाहन्छन्। यो तरिकाले आराधना गर्नुपर्छ, यो समयमा आराधना गर्नुपर्छ, यो नियम पालन गर्नुपर्छ। तर ख्रिस्ट कहाँ हुनुहुन्छ? पश्चाताप कहाँ छ? पवित्रता कहाँ छ? प्रेम कहाँ छ? यदि शिक्षाले मानिसलाई ख्रिस्टको नजिक ल्याउँदैन भने त्यो फोस्रो हुन्छ। शिक्षाले तपाईँ मलाई ख्रिस्टको नजिक ल्याउनु पर्ने हुन्छ, सुसमाचारको नजिक ल्याउनु पर्ने हुन्छ, विश्वासमा सुदृढ हुँदै गएको हुनुपर्ने हुन्छ, पश्चातापी जीवन भएको हुनुपर्ने हुन्छ, प्रेमको फल फलाउने भएको हुनुपर्छ। पावलले 7 पदमा अझै गहिराईमा गएर भन्छन्, तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्। अनि यहाँबाट पनि थाहा पाउन सक्छौँ हामी, सायद जसको बारेमा पावलले कुरा गरिराखेका थिए ती यहुदी धर्म मान्नेहरू थिए होला भनेर हामीले यहाँबाट अनुमान लगाउन सक्छौँ। अनि उनीहरूको विषयमा हामीले हेर्ने हो भने उनीहरू सिकाउन चाहन्थे, उनीहरूलाई प्रभाव चाहिएको थियो, सम्मान चाहिएको थियो, उनीहरू अगाडि उभिन चाहन्थे, उनीहरू शिक्षक कहलिन चाहन्थे। अनि यो प्रियहरू सेवकाईमा ठुलो एउटा खतराको कुरा हो। कहिलेकाहीँ मानिसहरू परमेश्वरको महिमा भन्दा आफ्नो महिमा बढी चाहिराखेका हुन्छन्, सेवा भन्दा बढी स्थान चाहिराखेका हुन्छन्, सत्य भन्दा बढी प्रशंसा खोजिरहेका हुन्छन्। सत्यलाई खोज्ने भन्दा बढी प्रशंसा खोजिराखेको, सेवा भन्दा बढी स्थान चाहिराखेको, अनि परमेश्वरको महिमा भन्दा बढी आफ्नो महिमाको निम्ति मरिमेटिराखेका हुन सक्छ। अनि यही कारणले धेरै झुटा शिक्षाहरू उठ्ने गर्छन् मण्डलीमा। उनीहरू सेवा चाहिराखेका हुन्छन् तर मालिक चाहँदैनन् उनीहरू।
उनीहरू अरूबाट सेवा खोजिराखेका हुन्छन्, तर मालिकको, प्रभुको सेवक बन्न उनीहरू चाहिराखेका हुन्छन्, हुँदैनन्। तर पावल भन्छन्, आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुराहरू तिनीहरू आफै बुझ्दैनन्। अनि यो झुटो शिक्षाको अर्को चिन्ह हो। आत्मविश्वास धेरै हुन्छ तर बुझाइ थोरै हुन्छ। तपाईँ मलाई प्रचार गर्न आएका झुटा शिक्षकहरू हामीले देख्छौँ नि, कति उनीहरूसँग आत्मविश्वास धेरै हुन्छ कि सत्य हुँदैन। अनि तपाईँ म पनि नजानिकन कतिपय अवस्थामा त्यस्तै हुन्छ, यस्तो हो, यस्तो हो, यस्तो हो, हामीलाई सबै कुरा थाहा छ जस्तो हामी व्यवहार गर्छौँ धेरैचोटि। यदि तपाईँलाई मलाई सबै कुरा थाहा छ भन्ने लाग्छ भने तपाईँ खतरामा हुनुहुन्छ भन्ने बुझ्नुहोला। किन? किनभने त्यो मूर्ख अज्ञानीको सङ्केत। तपाईँले कसैलाई सुसमाचार सुनाउन जानुभयो र मैले बाइबल पढेको छु, मलाई सबै थाहा छ भन्छ नि, अनि हामीले त्यो मुखले नभने पनि हामी मनमा नै अनुमान गर्न सक्छौँ कस्तो मूर्ख मानिस। अनि तपाईँ पनि त्यस्तै, जब तपाईँले मलाई सबै थाहा छ, मलाई यो हो, यो हो, यो यस्तो हो, मलाई थाहा छ भन्ने व्यवहार गर्नुहुन्छ, तपाईँ खतरामा हुनुहुन्छ भन्ने विचार गर्नुहोस्। कतिचोटि मैले अनुभव गरेको छु त्यो। कतिजनालाई सम्झाउनु गयो, सिकाउनु गयो, उल्टै मलाई सिकाउन थाल्नुहुन्छ। भन्नुको अर्थ मैले सिक्नु पर्दैन भनेको होइन, तर व्यवहार कस्तो गर्नुहुन्छ भने मलाई सबै थाहा छ। अनि त्यो कुरा कतिजनाको चाहिँ बोल्ने बानीबाट पनि थाहा हुन्छ, बोल्नै छोड्नुहुन्न। यहाँ भरि भएको मान्छेको यो कम चल्छ अरे, तर यहाँ खाली भएको मान्छेको यो बढी चल्छ अरे। अनि मैले अनुभव गरेको छु त्यो। सुन्न एकछिन पनि तयार हुँदैन। यस्तो यस्तो यस्तो, हामी त यति वर्षदेखि यो देखेर आएको, यहाँ यो देखेको त्यो देखेको, अनि अनेक थरी कुराहरू निस्किन थाल्छन् त्यहाँ। सिक्न, सुन्न, बुझ्न तयार हुँदैनन्। अनि मैले के भनिदियो भने खुसी हुन्छन्, हो हो हो, तपाईँले भन्नुभएको ठिक हो भने बल्ल अलिकति शान्त, होइन नि यस्तो हो नि भन्न थाल्यो भने त्यो सुन्न तयारै नहुने। अनि त्यसले चाहिँ प्रियहरू तपाईँले म खतरामा छौँ भन्ने देखाउँछ। किन? किनभने झुटा शिक्षकहरू सिकाउन बढी हुन्छन्, सिक्न कहिले पनि तयार हुँदैन। होइन, तपाईँलाई झुटा मार्नु माता परमेश्वरको बारेमा सिकाउने व्यक्ति आयो भने ऊ तपाईँबाट सिक्न अलिकति पनि तयार भएर आएको हुन्छ? हुन्छ? हुँदैन। ऊ सिकाउन मात्र तयार भएर आएको हुन्छ। अनि कतिपय अवस्थामा त्यो के हुनसक्छ? झुटा शिक्षाको लक्षण हुनसक्छ। उनीहरू कुरा त ठुला ठुला बोल्छन्, ठुला ठुला दाबीहरू गर्छन्, तर सत्य बुझ्दैनन्। येशूको समयमा पनि फरिसीहरू त्यस्तै थिए, याद गरौँ त। उनीहरू व्यवस्था पढ्थे, सिकाउँथे, तर व्यवस्थाको उद्देश्य के हो नै बुझेका थिएनन्। व्यवस्थाको उद्देश्य मानिसलाई ख्रिस्टतर्फ डोर्याउनु थियो, तर उनीहरूले त्यसलाई आफ्नै धार्मिक घमण्डको साधन बनाएका थिए। तपाईँ मेरो क्रिस्चियन विश्वासमा तपाईँ मेरा जति पनि गतिविधिहरू छन् ती सबै हाम्रो ख्रिस्टप्रतिको भक्तिको साधन हुनुपर्ने, तर धेरैचोटि त्यो तपाईँ मेरो घमण्डको आधार बनेको छ। कतिपय अवस्थामा तपाईँ म ती फरिसीहरूभन्दा फरक छैनौँ। उनीहरूले जे गर्थे त्यो के थियो? उनीहरूको घमण्डको आधार थियो। अनि आज नि तपाईँ अनि मेरो नि कतै तपाईँ म क्रिस्चियन भएको कारणले घमण्ड त छैन, अथवा तपाईँ मैले कति वर्षदेखि विश्वास गरेका छौँ भन्ने कुराले घमण्ड त छैन, अथवा तपाईँ मलाई सबै कुरा आउँछ, मैले सबै कुरा जानेको छु, मैले यति समयदेखि यो त्यो सबै सिकेको छु, देखेको छु, बुझेको छु भन्ने घमण्ड त छैन। प्रियहरू, तपाईँ अनि म खतरामा हुन सक्छौँ। तपाईँ अनि म येशू ख्रिस्ट आउनु हुँदाखेरि फरिसीहरू जस्ता थिए त्यस्तै भएका पनि हुन सक्छौँ। अनि आज त्यो कसरी हुन्छ त? त्यो यसरी हुन्छ प्रियहरू, कसैले बाइबल पढ्छ तर ख्रिस्टलाई देख्दैन।
कसैले शिक्षा सिकाउँछ तर अनुग्रह बुझ्दैन, कसैले सेवकाई गर्छ तर नम्रता हुँदैन। यो तीनवटा कुरालाई याद गर्नुहोस्। बाइबल पढ्छ कसैले र ख्रिस्ट त्यहाँ देख्दैन। शिक्षा सिकाउँछ उसले तर अनुग्रह उसले बुझेको छैन, र ऊ सेवा गर्न चाहन्छ तर उसमा नम्रता हुँदैन भने प्रियहरू, हामी आजको समयका फरिसीहरू हुन सक्छौँ। अनि प्रियहरू, यो खण्डले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न यहाँ हामीलाई सिकाइराखेको छ। के म सत्यमा स्थिर छु कि बिस्तारै म बरालिराखेको छु? किनकि बरालिने कुरा सधैँ ठुलो विद्रोहबाट सुरु हुँदैन, सानो सम्झौताबाट सुरु हुन्छ। यसलाई ध्यान दिएर सुन्नुहोस् ल। तपाईँ अनि म ख्रिस्टबाट बरालिने कुरा ठुलो विद्रोहबाट सुरु हुँदैन, सानो सम्झौताबाट सुरु हुन्छ। सङ्गतिप्रतिको सम्झौता, प्रेमप्रतिको सम्झौता, अथवा अरू कुन सम्झौता थाहा छैन, साना साना कुराहरूको सम्झौताबाट त्यो सुरु भएको हुनसक्छ। कुनै सानो पाप, सानो घमण्ड, सानो असावधानी, एउटा सानो वचनप्रतिको हेलचेक्राइ, अनि बिस्तारै मानिस सत्यबाट टाढा जान्छ प्रियहरू। तर यही नै सुसमाचारले आशा पनि दिन्छ। तपाईँ मलाई आज म निराशाको सन्देश मात्र प्रचार गर्न आएको होइन, यही नै हामी आशाको सुसमाचार पनि देख्छौँ। यदि हाम्रो हृदय बरालिएको छ भने येशू ख्रिस्ट हराएकालाई खोज्न आउनु भएको छ। You can say amen here. यहाँ आमेन भन्न सक्नुहुन्छ। यदि तपाईँको हृदय बरालिएको छ भने येशू हराएकालाई खोज्न आउनु भएको छ। यदि हाम्रो विवेक दोषी छ भने उहाँले क्रुसमा हाम्रो दोष उठाउनु भएको छ। अनि यदि हाम्रो विश्वास कमजोर छ भने प्रियहरू, उहाँले तपाईँ मलाई अनुग्रहद्वारा हामीलाई समात्नु भएको छ। जहाँ झुट्टा शिक्षकहरूले मानिसहरूलाई भ्रममा पुर्याउँछन्, येशूले सत्यमा ल्याउनुहुन्छ, सत्यतिर डोर्याउनुहुन्छ। जहाँ झुट्टा शिक्षकहरूले बोझ थपिदिने काम गर्छन्, येशूले विश्राम दिनुहुन्छ। जहाँ झुट्टा शिक्षकहरूले अन्धकार सिकाउँछन्, त्यहाँ येशूले ज्योति चम्काउनुहुन्छ। प्रिय, त्यसैले आफ्नो हृदयलाई जाँच गर्नुहोस्, किनकि शिक्षाको शुद्धता केवल दिमागको कुरा होइन। शिक्षाको शुद्धता केवल दिमागको कुरा होइन, यो हृदयको कुरा हो। यदि हृदय ख्रिस्टमा स्थिर छ भने सत्यमा पनि स्थिर रहन्छ, तर यदि हृदय बरालियो भने शिक्षा पनि बरालिन्छ। अब निष्कर्षमा आउँदै गर्दा यो पाठले झुट्टा शिक्षकहरूको समस्या त देखाउँछ, तर अझ गहिरो रूपमा यसले सबैको हृदयको समस्या देखाएको छ। हामी सबै बरालिएका थियौँ, हामी सबै सत्यबाट तर्किएका थियौँ, हामी सबै आफ्नै कथा बनाउने मानिसहरू थियौँ। हामी सबैको हृदय अशुद्ध थियो, हाम्रो विवेक दोषी थियो, हाम्रो विश्वास झुटो थियो। हामीलाई के चाहिएको थियो त? केवल शिक्षा होइन प्रियहरू, हामीलाई उद्धारकर्ता चाहिएको थियो। अनि त्यसैले येशू ख्रिस्ट संसारमा आउनुभयो। उहाँ साँचो शिक्षक मात्र होइन, उहाँ स्वयं सत्य हुनुहुन्छ। उहाँले व्यवस्था पुरा गर्नुभयो। जहाँ हामी असफल भयौँ उहाँ सफल हुनुभयो। जहाँ हामीले पाप गर्यौँ उहाँ पवित्र रहनुभयो। तर सबैभन्दा महान कुरा क्रुसमा भयो प्रियहरू। क्रुसमा येशूले हाम्रो झुटो विश्वासको दण्ड आफैमाथि उठाउनुभयो। हाम्रो अशुद्ध हृदयको दण्ड उहाँले भोग्नुभयो। हाम्रो दोषी विवेकको दण्ड आफैमा उहाँले लिनुभयो। हामीलाई शुद्ध हृदय चाहिएको थियो, उहाँले त्यो हामीलाई दिनुहुन्छ। हामीलाई असल विवेक चाहिएको थियो, उहाँले शुद्ध हामीलाई गर्नुहुन्छ। हामीलाई निष्कपट विश्वास चाहिएको थियो, उहाँले अनुग्रहद्वारा तपाईँ मलाई त्यो विश्वास दिनुभएको छ। उहाँ मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा जीवित हुनुभयो। किन? ताकि तपाईँ र म सत्यमा जिउन सकौँ, ताकि हामीले झुटबाट छुटकारा पाउन सकौँ, ताकि पापीले उद्धार पाउन सकोस्। ख्रिस्ट त्यसैको निम्ति मर्नुभयो। यदि त्यो हो भने आजको लागि आजको मण्डलीको लागि यसको अर्थ के हो त? तपाईँ अनि मेरो निम्ति यसको अर्थ के हो? म चारवटा कुराहरू तपाईँहरूको अगाडि राख्नेछु। पहिलो कुरा, हामीले वचनलाई प्रेम गर्न सिक्नुपर्छ। बाइबल नपढ्ने व्यक्ति सजिलै धोका खान सक्छ। बाइबललाई नबुझेको व्यक्तिले सजिलै धोका खान सक्छ। परमेश्वरको वचनलाई सही किसिमले नबुझेको मानिस, परमेश्वरको वचनलाई सही किसिमले प्रेम नगर्ने मानिसले सजिलै धोका खान सक्छ। अनि तपाईँले मैले आफैलाई प्रश्न सोधौँ, के मैले परमेश्वरको वचनलाई प्रेम गर्छु? के त्यो मेरो निम्ति अति नै प्रिय रहेको छ? मेरो निम्ति कुन कुरा प्रिय रहन्छ? मोबाइल, फेसबुक, टिकटक, इन्स्टा अथवा अरू के के, त्यो तपाईँको निम्ति कति प्रिय छ मैले भन्नै पर्दैन। तर के ती सबैभन्दा बढी परमेश्वरको वचन तपाईँको निम्ति प्रेमिलो छ? के तपाईँले वचनलाई प्रेम गर्नुभएको छ? के तपाईँ त्यसमा जरा गाडिनु भएको छ? के त्यसको रस तपाईँले पाइराख्नु भएको छ? पहिलो कुरा। दोस्रो कुरा, हामीले सुनेको हरेक शिक्षालाई हामीले जाँच्नु पर्ने हुन्छ। नाउँ ठुलो भएर सत्य हुँदैन। चर्च ठुलो भएर त्यहाँ सत्य शिक्षा नै प्रचार भएका छन् भन्ने हुँदैन। प्रख्यात व्यक्तिहरूले सत्य शिक्षा प्रचार गरिराखेका छन् भन्ने हुँदैन। थाहा छैन मानिस किन चर्च जान्छन् अथवा थाहा छैन मानिसले किन चर्च अगुवाई गरिराखेका छन्, यदि उनीहरूले धर्म कर्मकै शिक्षा सिकाउने हो भने। हाम्रो धर्म कर्मले कहिल्यै पनि मुक्ति हासिल गर्न नसक्ने भएको कारणले परमेश्वर आफैले दिनुभएको उद्धारकर्ताको सुसमाचार हामी घोषणा गर्छौँ। येशू ख्रिस्ट अनि उहाँ क्रुसमा टाँगिनु भएकोदेखि बाहेक मैले अरू केही पनि नजान्ने निर्णय गरेँ भनेर पावलले प्रचार गर्दछ। तर हामी संसारमा धेरै कुरा जान्ने महसुस गर्छौँ। हामीलाई बाइबललाई भन्दा धेरै थाहा भएको महसुस गर्छौँ। हामीले बाइबलले सिकाएको भन्दा बाहिर गएर बढी सिकाउन तपाईँ अनि म कतिपय अवस्थामा लागिराखेका हुन्छौँ। अनि यो कुरालाई याद गरौँ, हामीले आफ्नो शिक्षालाई जाँच्नुपर्ने हुन्छ। तेस्रो कुरा, जतिजना तपाईँहरू अगुवाहरू बन्ने सोचिराख्नु भएको छ, सत्य सिक्न र सिकाउन साहस गर्नुपर्छ। सत्य शिक्षा सिक्न र सिकाउन साहस गर्नुपर्छ। सत्यलाई सुरक्षित राख्नु पास्टरीय अगुवाईको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। सत्य शिक्षालाई सुरक्षित राख्नु। भने चौथो, हरेक विश्वासीले आफ्नो हृदय जाँच गर्नुपर्ने हुन्छ। म ख्रिस्टमा छु कि केवल धर्म कर्ममा? यसलाई फेरि सुन्नुहोस्, के म ख्रिस्टमा छु कि केवल धर्म कर्ममा? हामीले ख्रिस्टलाई समात्नु पर्ने हुन्छ प्रियहरू। संसारमा धेरै आवाजहरू छन्, तर उद्धारकर्ता एउटै मात्र हुनुहुन्छ। यदि तपाईँ आज ख्रिस्ट बाहिर हुनुहुन्छ भने उहाँतिर फर्कनुहोस्। यदि तपाईँ बरालिनु भएको छ भने येशूतिर फर्कनुहोस्। यदि तपाईँ झुटो शिक्षामा अल्झिनु भएको छ भने सत्यतातिर फर्कनुहोस्। किन? किनकि सत्य एउटा मात्र छ, बाटो एउटै मात्र हुनुहुन्छ, जीवन एकजना कहाँ मात्र छ, येशू ख्रिस्ट। उहाँ नै सत्य हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ, उहाँ मात्रै उद्धारकर्ता हुनुहुन्छ। हाम्रो आँखा र हाम्रो हृदय उहाँतिर नै लगाऊ, उहाँलाई नै हामी दिन प्रतिदिन हेरिरहन सकौँ। आउनुहोस् प्रार्थना गरौँ।